दर्शकवृन्द नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी पोखरामै छौँ र नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सभापतिहरू, जिल्ला सभापतिहरूलाई अभिमुखीकरण कार्यक्रम जुन गरेको छ यो पोखरामा, हामी यही स्थलबाट यहाँहरूमाझ सभापतिहरूका कुरा, यहाँ भइरहेका कुरा यहाँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। सभापतिहरूले तल्लो तहमा काङ्ग्रेसलाई कसरी बुझेका छन् भनेर केन्द्रीय नेतृत्व समक्ष राखिरहेका छन्, आफ्ना कुराहरू सुनाइ पनि राखेका छन् र प्रशिक्षण पनि लिइरहेका छन् र नेपाल मञ्च पनि यहाँबाट तपाईँहरूमाझ जुटिरहेको छ। अब लागौँ आज पनि यहाँ भेटिएका केही काङ्ग्रेसका नेताहरूसँग हामीले कुराकानी गर्दैछौँ।
नेपाली कङ्ग्रेसको प्रशिक्षण प्रतिष्ठानको वार्षिक कार्यक्रमहरूमध्येको यो एउटा कार्यक्रम हो। यो खास गरिकन प्रदेश सभापति, जिल्ला सभापतिलाई प्रतिष्ठानले तयार गरेको आफ्नो अभिमुखीकरण कार्यक्रमका सन्दर्भमा अब उहाँहरूको पनि प्रतिक्रियाहरू छ। यसबाट कतिपय कुराहरू लाभ पनि भयो, कतिपय कुरा सुधार्ने कुरा पनि होला। हाम्रो कार्यालयको तर्फबाट चाहिँ हामीले प्रदेशका सभापति र पार्टी सभापतिहरूलाई साङ्गठनिक कामहरूका सन्दर्भमा एकै ठाउँमा राखेर केही कुराहरू कार्यतालिकाबद्ध गरेर भन्नुपर्ने थियो। हामीले चाहिँ त्यो अवसर पनि छोपेको हो। खास गरिकन अब हामी बिस्तारै महाधिवेशनको वर्षमा प्रवेश गर्न लागेको हुनाले गर्दा जिल्ला र प्रदेश तहले गर्नुपर्ने केही अनिवार्य गर्नुपर्ने साङ्गठनिक कामहरू थिए, छन्। यसका बारेमा उहाँहरूलाई एकमुष्ट रूपमा राखेर जानकारी गराउने काम भएको छ। यो उपलब्धिमूलक रह्यो। अब यहाँबाट प्रशिक्षणकै जिम्मेवारी, प्रमुख जिम्मेवारी लिएर बस्नुभएको जिल्ला स्तरका र प्रदेश स्तरका नेताहरूले पनि भाग लिनुभएको छ। अब तल्लो तहमा गएर आफ्नै कार्यक्रम बनाउने कुरामा यहाँ भएको कार्यक्रमले पक्कै पनि उहाँहरूलाई मद्दत पुग्छ।
जस्तो पार्टीभित्रको राजनीति, गुटगत राजनीति छ, यो अझै यसले चाहिँ मत्थर गर्यो कि अझै प्रसाइदियो जस्तो लाग्छ? अझै बाहिर त कुराहरू आइराखेका छन्, कुनै नेताहरूलाई चाहिँ बोलाउन नै भएन भन्ने कुराहरू आइरहेका छन्।
यो नेपाली कङ्ग्रेसको
यसैमा मैले थप्दै दाइ, गुटगत अझै गुट चाहिँ मौलाउने किसिमको भयो सभापतिहरूको भेला भन्ने बाहिर म्यासेज गयो, महामन्त्रीहरू चाहिँ गुटलाई प्रश्रय दिन थाले भन्ने कुरा आयो।
यो केही कुराहरू तपाईँहरूले अलिकति हामीले बुझाउन सकेनौँ होला भन्ने लाग्यो, केही कुरा अलिक बढी बुझियो भन्ने लाग्यो। यो प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम हो। यस्ता कतिपय कार्यक्रममा हामी नै आउँदैनौँ। अब यस पछाडि उहाँहरूले प्रशिक्षक प्रशिक्षण कार्यक्रम राख्दै हुनुहुन्छ देशभरि। त्यो कुनै पनि कार्यक्रम म जान्न, किनकि त्यो मेरो कार्यक्षेत्रभित्रै पर्दैन। यो अहिले प्रतिष्ठानले जो जोलाई प्रशिक्षण लिनु छ उहाँलाई बोलाएको छ, त्योभन्दा बाहेकका कोही मानिसहरू सहभागी भएका होइनन्। म यहाँ चाहिँ एउटा सत्रको प्रशिक्षकका रूपमा, अर्थात् मेरो जिम्मेवारीभित्र परेको पार्टीको म सदस्यता व्यवस्थापन हेर्छु पार्टीको, त्यो सदस्यता व्यवस्थापनका बारेमा भएको कुराहरूको जानकारी दिन एउटा सत्रको लागि आएको हुँ। अब योभन्दा पछाडि उहाँको अरू मैले हिजो सुने अरू थुप्रै कार्यक्रम गर्दा म त्यो कुनै पनि कार्यक्रममा जान्न, बोलाए पनि जान्न। त्यसैले यहाँ पोखरा घुम्न आउने भए त सबैजना आए भयो होइन, नभए त पार्टीले गर्ने यस्तो कार्यक्रमहरू त दर्जनौँ ठाउँ। हिजो पर्वतको एउटा कार्यक्रम थियो, म मात्रै गएँ त, किन उसले मलाई मात्र बोलायो, म मात्र गएँ। देशभरिका सबैजना मान्छे पर्वत गएर त भएन नि त। त्यसैले यो अलिक बुझिएन जस्तो लाग्यो मलाई। यो त यो जिल्लाहरूको सभापतिको भेला होइन, यो केन्द्रीय कार्यालयले गरेको कार्यक्रम पनि होइन। नेपाली कङ्ग्रेसको प्रतिष्ठानले गर्ने कार्यक्रमको एउटा सानो कार्यक्रम हो यो। अनि यो कार्यक्रममा त जो अहिले पनि त जिल्लाको को आउनु भएको छ त, सभापति उपसभापति मात्र त आउनु भएको छ, जसलाई बोलाएको छ उहाँ मात्र आउनु भएको छ। बरु बोलाएको भन्दा बाहेकको मान्छे आउनु पो भएन त। त्यसैले मैले पनि बाहिर पढिरहेको छु, मलाई बोलाइएन अथवा फलानलाई बोलाएन, ढिस्कानलाई बोलाएन, म त बोलाए पनि जान्न। जस्तो अर्को कार्यक्रम जुन कार्यक्रममा मेरो काम छैन, त्यो अलिकति बुझेन जस्तो लाग्छ मलाई। यो कार्यक्रम चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयले गरेको कार्यक्रम भएको भए यसमा सबैलाई बोलाउने, सबैजना सहभागी हुने कुरा भइ नै हाल्थ्यो, हुनु पनि पर्थ्यो, त्यो हुन्छ नै होइन। यो कार्यक्रमको ढाँचै यस्तो हो यो। जस्तो अब अहिले मैले यहाँ आएर उद्घाटन सत्रमा मलाई बोल्न दिएन भनेर मैले गुनासो गरेर हुन्छ र उद्घाटन सत्रै हामीले सभापतिले मात्र बोल्ने भनेपछि सक्यो। त्यसैले कार्यक्रमको बारेमा अलिकति बुझाउन सकिएन कि भन्ने लागेको होइन भनेदेखि भने यो बकाइदा सबै देशभरिका साथीहरूले सहभागिता जनाउनु भएको छ, सबैजना आउनुभएको छ, राम्रोसँग छलफल भएको छ, उद्देश्य जे छ त्यो उद्देश्यअनुसार कार्यक्रम भएको छ।
त्यसो त अब हिजो तपाईँ र शेखर कोइराला सँगै हुनुहुन्थ्यो, यो जुन तपाईँले भनाइ भनिरहनु भएको छ त्यो शेखर कोइरालाले नै सार्वजनिक रूपमा भन्नुभयो। त्यसो गर्दा तपाईँ चाहिँ शेखरबाट टाढिँदै गएर यता आफू बलियो बन्दै गएको हो कि भन्ने आकलन बाहिरतिर गर्न थाल्यो कि?
म जहाँ थिएँ त्यहीँ छु। अहिले म पार्टीको महामन्त्री छु, मेरो आफ्नो महामन्त्रीको जिम्मेवारी मैले निर्वाह गर्नुपर्नेछ, त्यतातिर म सचेत छु। शेखर कोइराला डाक्टर साहब मेरो हिजो पनि नेता हुनुहुन्थ्यो, मेरो आज पनि नेता हुनुहुन्छ, भोलि पनि नेता रहनुहुन्छ। पार्टीभित्र म उहाँको नेतृत्वमा 14औं महाधिवेशन मैले प्रतिस्पर्धा गरेको हुँ र अहिले पनि पार्टीभित्र हामी कहाँ समूहहरू बन्ने कुरा स्वाभाविक भए। महामन्त्रीको रूपमा मेरो जिम्मेवारी सिङ्गो पार्टीप्रतिको मेरो जिम्मेवारी छ। मैले सबैको हुने कोसिस गर्नुपर्छ, किनकि संस्थाको एउटा जिम्मेवारीमा छु। जहाँ समूहको कुरा आउँछ त्यो समूहको कुरा आउँदै गर्दाखेरि अरू 15औं महाधिवेशनसम्म शेखर कोइराला र म एकै ठाउँमा छौँ। अब म चाहिँ त्यहीँ छु होइन, अब म जहाँ छु त्यो भएको ठाउँमा शेखर कोइराला डाक्टर साहब पनि त्यही हुनुहुन्छ भन्न ठान्छु। अब रहने कि नरहने भन्ने कुरा आफ्नो व्यक्तिगत छनौटका कुराहरू भए। हस्, ल, thank you.
सुरु मानिसहरू, स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
हजुर, धन्यवाद।
हजुर, अब यहाँको ठाउँमा, यहाँको जिल्लामा काङ्ग्रेसका जिल्ला सभापतिहरू सबैजना भेला हुनुभएको छ।
हजुर,
यहाँहरूले कस्तो किसिमले आतिथ्यता गर्दै हुनुहुन्छ?
यो पोखरा के भने आफैमा यो आतिथ्यताको चाहिँ भण्डार हो। यो हरेक निम्तालु अथवा यो निम्ता नगरिएकालाई सधैँ पोखराले स्वागत गरिरहेको छ। पोखराको स्वागत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात नै छ। त्यहीमाथि पनि हाम्रो काशी जिल्लामा आउने साथीहरूलाई नयाँ हाम्रो काङ्ग्रेसको एउटा पुरानो परम्परालाई पनि एउटा पुनरावृत्ति गर्ने गरी इच्छुक साथीहरूलाई साथी साथीको घरमा, हाम्रो घरमा जे छ आटो पिठो रुखो मिठो जे छ त्यो सबै चाहिँ ग्रहण गर्ने गरी हाम्रो सहभागी इच्छुक सहभागीहरूलाई हाम्रो पार्टीकै साथीहरूकोमा चाहिँ बस्ने व्यवस्थासहितको हाम्रो चाहिँ आतिथ्यता थियो।
माननीय प्रकाश बरालको घरमा चाहिँ को पाहुना आउनुभयो?
संयोगले अब सभापतिजीले कार्य त्यो म्यानेज गर्ने क्रममा यो 77 जिल्ला भएको हुनाले 78 जिल्ला भए सायद म कहाँ पर्थ्यो होला, 77 जिल्लासम्म मभन्दा पनि अन्य इच्छुक साथीहरू कोमा साथीहरू पर्नुभयो र पनि म अन्य चाहिँ जुन एउटा यो लोकेसनको चाहिँ यो डाइरेक्सन गर्ने विषय लगायतका विविध कुराहरूमा चाहिँ मैले यो घरमा मात्रै राख्न नपाए पनि उहाँहरूको साथमा म निरन्तर चाहिँ छु। जस्तै हिजो प्रकाशजीसँग पनि अबेलासम्म म सँगै थिएँ।
हजुर, अब ठ्याक्कै अब विषयमा प्रवेश गरौँ। यो सभापतिहरूलाई प्रशिक्षण यो पोखरामा काङ्ग्रेसले जुन दिँदैछ, यो प्रशिक्षणबाट चाहिँ अबको नेपाली काङ्ग्रेस चाहिँ कस्तो बन्ला?
वास्तवमा प्रशिक्षण भनेको कुरा त पार्टीले अङ्गीकार गरेका चाहिँ नीति सिद्धान्तहरू र आन्तरिक पार्टी जीवनमा गरिएका निर्णयहरूको प्रभावकारी कार्यान्वयनकै सन्दर्भमा लक्षित चाहिँ नै हुन्छ। नेपाली काङ्ग्रेसको विधानमा भएका व्यवस्थाहरू विधानको परिधिभित्र रहेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गरेका निर्णयहरूलाई अन्तर्पार्टीको जुन सर्कुलेसन गर्ने, अब यसलाई भनौँ अन्तर्पार्टी निर्देशन प्रशिक्षण जे जे भने पनि त्यही प्रक्रिया अन्तर्गत हो भन्ने चाहिँ मेरो बुझाइ छ। अब यसमा सहभागी साथीहरू चाहिँ सम्बन्धित जिल्लाको सभापति र प्रशिक्षणको प्रमुखलाई नै सहभागी गराएको हुनाले हामी चाहिँ पर्यवेक्षकको रूपमा मात्रै सबै विषयको त्यसो कन्टेन्टको बारेमा त्यति जानकारी भएन। तर यो चाहिँ अत्यन्तै अपरिहार्य, काङ्ग्रेसमा प्रशिक्षणको अभाव छ भन्ने कुराको चाहिँ गुन्जाइस छँदाछँदै अहिले जुन एउटा यो कार्यको प्रारम्भ भएको छ यो चाहिँ सुखद छ, तर यो पर्याप्त चाहिँ होइन।
अब यसले दिने सन्देश चाहिँ के देख्नुभयो यहाँले?
यसले के भन्छ भने पार्टीभित्र कतिपय कुराहरू कन्फ्युजन छन् कि अब हाम्रो पार्टीको अब यो गणतन्त्र हामीले स्थापित गरेर नयाँ संविधान जारी गरिसके पछाडि संविधानको परिधिभित्र रहेर हामीले जुन विधान निर्माण गऱ्यौँ त्यो विधानमा सङ्घीय केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, क्षेत्रीय समिति, प्रदेश क्षेत्रीय कार्य समिति, जुन पालिका समिति, वडा समितिहरू जे छ त्यो बिचमा कस्तो भने कन्ट्रोभर्सी छ कि कसले के काम गर्ने, कहीँ चाहिँ अब भन्ने नै हो भने प्रदेश क्षेत्रीय कार्य समितिहरू काम नभएको जस्तो चाहिँ अवस्थामा चाहिँ पार्टीको रूपमा छ। क्षेत्रीय प्रदेश नै समितिले पनि सातवटै प्रदेशका सभापतिहरूको सम्मेलनमा पनि हामीलाई के खारेज गरिदियो कि हामीलाई काम गर्न देऊ भन्ने खालको चाहिँ कुरा। यो चाहिँ के छ भने यसलाई हामीले चाहिँ अभ्यासलाई हामीले बुझ्ने गरी सजिलो हुने गरी लान सकिरहेका थिएनौँ। अब यो जुन प्रत्यक्ष रूपमा जिल्ला सभापतिज्यूहरू, प्रदेश सभापतिज्यूहरूको जुन धारणा सुनिसके पछाडि केन्द्रलाई पनि यो यति कतिपय कुरा थाहा थिएन, आज उहाँहरूले त्यो कुरा थाहा पाउनुभयो कि यो जुन कन्फ्युजनको कुराहरू, नमिलेका कुराहरू चाहिँ उहाँले साक्षात्कार हुने अवसर प्राप्त गरेको हुनाले पार्टी जुन हाम्रो संविधानको मूल मर्म र भावना अनुसार हाम्रो विधान निर्माण गर्यो र विधान अनुरूप चल्न नसकेको कुरालाई अब पार्टी विधान त चल्छ भन्ने कुराको प्रत्याभूति यो कार्यक्रमबाट हुन्छ भन्ने मेरो विश्वास।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
हजुर, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु प्रकाशजी।
आफ्नो परिचय राखिदिनुहोस्।
म भोजपुर नेपाली काङ्ग्रेसको पार्टी सभापति, कोशी प्रदेशको प्रदेश सभा सदस्य, अर्थ समितिको सभापति। मेरो नाम विनोद बान्तवा।
हजुर, आज यहाँहरू प्रशिक्षण लिँदै हुनुहुन्छ, यो प्रशिक्षणले चाहिँ कस्तो खालको ऊर्जा आयो यहाँहरूमा?
हिजोबाट हामी देशभरिकै 77 जिल्लाको पार्टी सभापति र उपसभापतिहरू पोखरामा भेला भयौँ र हामीले अभिमुखीकरण र प्रशिक्षणको कार्यक्रममा सहभागी भयौँ र हिजोबाट चलेको हाम्रो बन्द सत्रमा धेरै कुराहरूको खुला पाटाहरू आए। आर्थिक प्रतिवेदन, आर्थिक प्रशिक्षण, राजनीतिक प्रशिक्षण, इतिहास सम्बन्धीका कुराहरू र भोलिबाट हामीले गर्नुपर्ने कार्य र कर्महरू के के हुन् भन्ने विविध विषयहरूमा प्रशिक्षण दिनुभयो र हामीले अब यहाँबाट थुप्रै कुरा सिकेका छौँ। र प्रशिक्षण कार्यक्रम भनेको सिक्ने मात्रै कुरा होइन रहेछ, सिकाउने पनि कुरा रहेछ। कतिपय कार्यक्रमहरू गर्दै जाँदा कमी कमजोरी उत्पन्न हुन्छन् र कमी कमजोरीहरूलाई हामीले औँलाएर अबको आउने कार्यक्रममा कसरी हुन्छ, राम्रो कार्यक्रम गरौँ भनेर सुझाव पनि दिएका छौँ। र हामी जिल्ला गएर हामीले सिकेका, जानेका, यहाँ बुझेका कुराहरू पहिला पनि बुझेकै थियौँ र अझै फेरि गएर बुझेका कुराहरू गाउँहरूमा, टोलहरूमा, बस्तीहरूमा हामी आफ्नो कार्यक्रमलाई अगाडि बढाउने हामीले कार्ययोजना बनाएका छौँ।
हजुर, अब तपाईँहरूको छलफलमा काङ्ग्रेसको कमजोरीका विषयमा पनि कुरा उठ्यो, प्रतिवेदनहरू पनि आए होइन?
उठ्यो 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 उठ्यो।
काङ्ग्रेस चाहिँ अहिलेसम्म कहाँ चुकेको रहेछ?
अब यो नेपाली काङ्ग्रेस कहाँ चुकेको रहेछ भनेर यो दुई दिनको छोटो कार्यक्रमले नै हामी दिशा निर्दिष्ट गर्न सक्दैनौँ। काङ्ग्रेस पार्टी थुप्रै ठाउँमा चुकेको छ। अहिलेसम्म हामीले 46-47को परिवर्तनपछि, पञ्चायतको अन्त्यपछि हामीले थुप्रै सरकारहरू बनायौँ र हामीले थुप्रै मन्त्रीहरू बनायौँ र हामीले हाम्रा सरकारले गरेको कामहरू, हाम्रा मन्त्रीले गरेका कामहरू र हामीले थुप्रै राजनीतिक नियुक्तिहरू पनि गऱ्यौँ। थुप्रै मान्छेलाई हामीले जागिर पनि खुवायौँ, थुप्रै मान्छेलाई हामीले राजदूत पनि बनायौँ। उहाँहरूले के कति काम गरे त भन्ने चाहिँ हामीले अब आउने दिनहरूमा हामी समीक्षा राखेर नेताहरूलाई प्रश्न गर्छौँ, हामी खोज्छौँ र हामी कार्यकर्ता बिचमा पनि के कमजोरी छ भन्ने कुराहरूमा पनि हामी खोजी गर्ने क्रममा छौँ। र अर्को कुरो नेपाली काङ्ग्रेसको कमजोरी भनेको आफैभित्र छ। एउटा कमजोरी चाहिँ मलाई लागेको नेपाली काङ्ग्रेसको केन्द्रीय तहको नेतृत्वले बिचौलिया मार्फत पनि टिकटहरूलाई वितरण गर्ने देखियो एक। अर्को नेताको वरिपरि रहने मान्छेहरूलाई मात्रै टिकटको निम्ति एउटा मौका मात्रै दियो। काङ्ग्रेस पार्टीका नेताहरूले लोभ र मोहमा फसेर के जानेनन् भने को मान्छेलाई कुन समाजमा पस्किँदाखेरि त्यसले प्रभाव राख्छ, को मान्छेलाई कुन निर्वाचन क्षेत्रमा पठाउँदाखेरि त्यसले निर्वाचनमा विजयश्री प्राप्त गर्न सक्छ भन्ने वास्तवमा नेताहरूले चाहिँ ख्याल गरेनछन्। त्यसैले हामीले वास्तवमा के देख्यौँ भने नेपाली काङ्ग्रेसको राजनीतिक इतिहासमा हाम्रै तपाईँको चाहिँ जीवनकालमा पटक पटक निर्वाचन हारेर अर्को जिल्ला क्षेत्र रोजेर गएको पनि देखियो। अर्को समस्या मैले के देखेँ भने मेरो जिल्ला भोजपुरकै रूपमा मैले उदाहरण दिनुपर्दा निर्वाचनमा गइसकेपछि एउटा सेनाले युद्ध लड्न गइसकेपछि युद्ध हार्न पनि सकिन्छ, तर युद्ध हारिसकेपछि आफू समीक्षा गरेर त्यसका कमी कमजोरी पत्तो लाएर अर्को युद्ध लड्नुपर्छ। राजनीतिक युद्ध भनेको निश्चित छ, एउटा निर्वाचन लडेपछि फेरि अर्को निर्वाचन पनि लड्नुपर्छ र चुनाव हारिसकेपछि या जनताले गाउँबाट दूर दराजबाट भोट दिएर निर्वाचन जिल्ला निर्वाचन आयोगमा हामीले चाहिँ मतदान गरेर बाकसभित्र जनताले पठाएको, प्रेमपूर्वक पठाएको, आफ्नो जीवन बलिदान शुद्ध दिन तयारी भएर पठाएको मतलाई हामीले गनिसकेर उदाहरणको निम्ति हामी चुनावमा हार्यौँ र हामी चुनावमा हारिसकेपछि निर्वाचन आयोगले चुनाव घोषणा गरेपछि हामी पराजय, हामी दोस्रो उपविजेता भएपछि हामीले भोलिपल्टदेखि नै गाउँ अभियान थाल्नुपर्छ। जो मान्छेले काङ्ग्रेसका नाममा मतदान गरेका छन्, जो मान्छेले काङ्ग्रेसका नाममा योगदान गरेका छन्, जो मान्छेले अथक प्रयास अथक मेहनत गरेर काङ्ग्रेस पार्टीलाई बन्द बाकसमा रूपमा छाप हालेका छन्, ती मान्छेलाई भोलिपल्ट भन्नुपर्छ धन्यवाद, तपाईँहरूले काङ्ग्रेस पार्टीको उम्मेदवार मलाई भोट दिनुभयो, रूपमा मतदान गर्नुभयो, मत यसपालि पुगेन, अर्को पटक पुऱ्याउँ, म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन आएको छु, म निरन्तर गाउँ बस्ती र टोलहरूमा फेरि आउनेछु भनेर प्रतिबद्ध जाहेर गरेर 365 दिनमा आफ्ना घरका कामहरू केही समय, केही दिनहरू, केही सय दिनहरू राखेर बाँकी दिनहरू जनताको घरमा, जनताको पाउमा शिर राखेर जनताको घरमा, जनताको आँगनमा नमस्ते गरेर कमी कमजोरी सुधार्दै आफ्ना सिद्धान्तका अगाडि कुराहरू, विकासका कुराहरू र समस्या परेको बेला समाधानका पाटाहरू खोजेर जाने हो भने काङ्ग्रेस पार्टी निर्वाचनबाट कहिले पनि पराजित हुनु पर्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् भन्नुहोस्,
हस्।
आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर, म चाहिँ अनिता शाह ढुङ्गाना, रूपन्देही जिल्लाको उपसभापति, प्रशिक्षण शाखाको प्रमुख।
हजुर, रूपन्देही जिल्लामा नेपाली काङ्ग्रेसको अहिलेको माहौल कस्तो छ?
रूपन्देही जिल्लामा नेपाली काङ्ग्रेसको प्रशिक्षण शाखाको कि
होइन, समग्र पार्टीकै अवस्था चाहिँ कस्तो छ? यहाँका समर्थकहरू कतिको उत्साहित छन् काङ्ग्रेससँग?
अब हाम्रा समर्थकहरू नेपाली काङ्ग्रेसको सिद्धान्त, नेपाली काङ्ग्रेसको योगदान, नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका, नेपाली काङ्ग्रेसको अहिलेको सशक्त जुन एउटा यो चलिरहेको छ त्यसप्रति चाहिँ केही आशावान पनि हुनुहुन्छ र हामीसँग भएका साथीहरू त हुनु नै हुनुहुन्छ। तथापि अहिले चाहिँ अब बाहिर जुन एउटा मिडियामा विभिन्न किसिमको मिडियाबाजी प्रचारबाजी हुँदै गर्दाखेरि त्यसलाई पनि हामीले प्रविधिलाई पनि खण्डन गर्नुपर्छ भन्ने उसमा चाहिँ नेपाली काङ्ग्रेस सशक्त छ। नेपाली काङ्ग्रेसले केन्द्रीय लेभलदेखि नै ग्रासरुट लेभलसम्म विभिन्न किसिमको कार्यक्रम गर्दै आएको छ, जनतासँग पुगिरहेछ। विभिन्न कार्यक्रमको नाममा भर्खरै हाम्रो 100 दिने अभियान पनि सम्पन्न भएको छ। यसले गर्दाखेरि पनि जनतासँग निकै ठुलो जनताहरूमा आशावादी हामी देखेका छौँ।
हजुर, यो प्रशिक्षणले चाहिँ तपाईँहरूलाई के उपलब्धि दिन्छ भन्ने सोच्नुभयो?
ए होइन, प्रशिक्षण त डेफिनेटली आफैमा प्रशिक्षण भनेको प्रशिक्षित हुनु भनेको केही कुरा हो, ज्ञान लिनु हो, केही कुराको एउटा चाहिँ नि अनुभव लिनु हो है। तर नेपाली काङ्ग्रेसको यो अहिले प्रशिक्षणभन्दा पनि मोर अभिमुखीकरण जस्तो छ 2 दिनको। यसले हामीलाई केही विषयवस्तुमा पनि जानकारी पनि दिएको छ, केहीलाई अपडेट पनि गराएको छ र भोलि हामी कसरी जानुपर्छ र अब हामी कसरी आगामी दिनमा जाने भन्ने विषयमा पनि बृहत छलफल भएको छ। त्यसलाई हामीले क्याटेगोरिकल्ली हामी छलफल गरेका छौँ। 2 दिन त एनफ होइन, तथापि केही कुरा हामीलाई र हामी बिचमा एउटा साङ्गठनिक स्ट्रेन्थेन गर्नको लागि पनि सहयोग गरेको छ, किनकि हामी देशभरिका सबै सभापति उपसभापतिहरू यहाँ छौँ, जसले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई एउटा इन्टरेक्सन गर्ने मौका पनि भएको छ।
तपाईँले चाहिँ के के विषय उठाउनुभयो?
मैले चाहिँ अब विषय उठाउने भन्दा पनि हामीले प्रशिक्षण लियौँ। प्रशिक्षण लिइसकेपछि त्यो प्रशिक्षणमा भएका कुराहरूमा हामी वास्तवमा अब मोर फोकस अन चाहिँ आगामी 10 वर्ष 15 वर्षभित्रमा नेपाली काङ्ग्रेसको आर्थिक नीति के हुने, सामाजिक नीति के हुने, स्वास्थ्य, शिक्षा, रोजगार, युवा नीति के हुने भन्ने कुरामा चाहिँ बढी फोकस हुनुपर्छ भन्ने विषयलाई चाहिँ मैले बढी चाहिँ आवाज निकालेको छु। र अरू कुराहरूमा साङ्गठनिक कुराहरूमा भइ गरेका काम गर्दै गर्दाका अनुभवहरूलाई चाहिँ हामीले कहीँ ग्याप छन्, ती ग्यापलाई कसरी फुलफिल गर्ने भन्ने केन्द्रीय नेताहरूसँग पनि हामीले जिज्ञासा राखेका छौँ उहाँहरूसँग।
हुन्छ, यहाँलाई धन्यवाद।
Thank you so much.
आफ्नो।
म नन्दप्रसाद नेउपाने, नेपाली काङ्ग्रेस गोर्खाको सभापति, नेपाली काङ्ग्रेस गण्डकी प्रदेश संसदीय दलको प्रमुख सचेतक।
हजुर, अब प्रशिक्षण पोखरामा भइरहेछ, तपाईँले चाहिँ काङ्ग्रेसका सांसदहरूको नेतृत्व संसदमा पनि गरिरहनु भएको छ।
हजुर हजुर।
यो संसदमा काङ्ग्रेसको उपस्थितिलाई लिएर चाहिँ कस्ता कुरा उठे यहाँनिर?
होइन, यहाँ यो भित्र खास गरी धेरै संसदको विषयको कुरा उठेन, किनभने यो चाहिँ हाम्रो पार्टीको आफ्नो आन्तरिक अभिमुखीकरणको भएको कारणले हामीले हाम्रो पार्टीको आन्तरिक जीवनलाई कसरी मजबुत बनाउन सकिन्छ र हाम्रो सङ्गठनभित्र सुधार गर्नुपर्ने कुराहरू के के छन्, केन्द्र, जिल्ला, प्रदेश, वडा तहसम्म हामीले कसरी पार्टीलाई एकताबद्ध बनाएर हाम्रो साङ्गठनिक सुदृढीकरण बनाएर जाने भन्ने विषय एउटा पाटो भयो। अर्को हामी नेपाली काङ्ग्रेस पार्टी एउटा चाहिँ राजनीति पार्टी भएको कारणले हामीले नागरिकको जनजीवनसँग जोडिएका कतिपय मुद्दाहरू हाम्रो प्रशिक्षणभित्र, हाम्रो छलफलभित्र कम्ती पनि नागरिकसँग जोडेको, देशसँग जोडेको मुद्दाहरू पनि हामीले छलफल गर्नुपर्छ, त्यसलाई लिड गर्नुपर्छ र त्यो माध्यमबाट नागरिकलाई एउटा चाहिँ समुन्नत बनाउनुपर्छ भन्ने विषयमा हाम्रो छलफल भयो।
त्यसो त नयाँ दलहरूसँगको चुनौतीका विषयमा पनि कुरा उठ्यो भन्ने सुनियो, अब कसरी प्रतिकार गर्ने योजना बन्दैछ काङ्ग्रेस?
होइन, त्यो त हाम्रो नीति कार्यक्रमले प्रतिपादित हुन्छ नि। त्यसमा अब चाहिँ उहाँहरूको नयाँ दल खोल्न पाउने हाम्रो व्यवस्था छ, दलहरू आउँछन्, खोलिन्छन्।
तपाईँलाई यो कुराकानी कस्तो लाग्यो, यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै यो पोखराबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।